ए सुशीला आमा, तपाईँ बच्चाहरूको पीडा बुझ्नु पर्ने हो। तपाईँले याद गर्नुहोस्, बच्चाको माया आमालाई मात्रै थाहा हुन्छ, तर तपाईँहरूले बच्चा बिर्सिनु भयो कि भन्ने हामीलाई महसुस भएको छ।
दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा।
भ्रष्टाचारीहरूलाई पक्रिनै नपाउने, देश डुबाउनेहरूलाई पक्रिनै नपाउने, उहाँहरूको विरुद्ध बोल्नमा हामी जानुपर्ने भनेपछि यो देश सत्यताको रहेन, यो देश नेपालीको रहेन, यो देश दुर्गा माताको रहेन, यो देश पशुपतिनाथको रहेन, यो देश हामी सबैको रहेन। जसले गोली ठोकेको छ त्यो बिचरा शहीद भएर गएको छ, उसले के गल्ती गरेको छ र? त्यसलाई त्यो गोली ठोक्नेलाई समात्नुहोस् न।
नेपाली जनता गोली थाप्नु मात्र होइन, नेपाली जनताले गोली हान्नु पनि तयार भएको छ। यो कुरा तपाईँहरूले मध्यनजरमा राख्नुहोला।
जसले नागरिक बचाउँ भन्छ, देश बचाउँ भन्छ र उसले फेरि समाउँछ। यो देश कहाँबाट कहाँ पुगेछ भनेर यहाँलाई म क्वेसन गर्न चाहन्छु।
दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा।
लाखौँ गएर भ्रष्टाचारको घर जलाउनेहरूलाई आज हिरासतमा राख्ने, 78 जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने, तपाईँहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने, दुर्गा प्रसाईले कसको के खाइदिएको छ?
जबकि एउटा एरिया, सीमित एरियामा चाहिँ कुरेर बसेका छन्। एरिया भनेका कुत्तेका होता है, शेरका नै।
जब हामीले हाम्रै देशमा बोल्न पाउँदैन भने हजुर पत्रकारहरूले के क्वेसन गर्ने, के भन्ने, कसलाई क्वेसन गर्ने? भरे त तपाईँहरूलाई पनि पक्राउन सक्छ, समात्न सक्छ, हिरासतमा लिन सक्छ। आज दुर्गा प्रसाईले देश बचाउँ, नागरिक बचाऊ, धर्म संस्कृति बचाउँ भन्दाखेरि फेरि हिरासतमै जानुपर्छ भने यो सरकारलाई म यहाँबाट अल्टिमेट दिन चाहन्छु। दुर्गा प्रसाई होइन, दुर्गा माता हो। हरेक घर घरमा दुर्गा माता छ, हरेक गाउँ गाउँमा दुर्गा माता छ, हरेक वडा वडामा दुर्गा माता छ, हरेक नगर नगरमा दुर्गा माता छ, हरेक जिल्ला जिल्लामा दुर्गा माता छ, हरेक अञ्चलमा, हरेक कुनै पनि राष्ट्रवादी नेताहरूमा हामी आम नेपालीमा दुर्गा माता भइसकेको छ। त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो। समात्नुहोस् न, जसले गोली ठोकेको छ त्यो बिचरा शहीद भएर गएको छ, उसले के गल्ती गरेको छ र? त्यसलाई त्यो गोली ठोक्नेलाई समात्नुहोस् न। जसले घर जलाएको छ, जसले हाम्रो राष्ट्रको सम्पत्ति जलाएको छ, त्यसलाई समात्नुहोस् न। जसले नागरिक बचाउँ भन्छ, देश बचाउँ भन्छ र उसले फेरि समाउँछ। यो देश कहाँबाट कहाँ पुगेछ भनेर यहाँलाई म क्वेसन गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरूले क्वेसन गर्ने कुरा हो। अब हामीले अभियान पनि चाल्नुपर्छ। देश बचाऊ 2082। देश रहेन हामी रह्यो, देश रहेन हामी नेपाली रह्यो, देश रहेन तपाईँहरू पत्रकार ज्यूहरू लड्नुभयो। भोलि त तपाईँहरू पनि त जाने सम्भावना छ नि त। क्वेसन गर्दामै तपाईँहरूले कुनै भिडियो निकाल्दैमै तपाईँहरूलाई चाहिँ त्यो बोल्नै नपाउने, तपाईँले देखाउनै नपाउने, भ्रष्टाचारीहरूलाई पक्रिनै नपाउने, देश डुबाउनेहरूलाई पक्रिनै नपाउने, उहाँहरूको विरुद्ध बोल्नमा हामी जानुपर्ने भनेपछि यो देश सत्यताको रहेन, यो देश नेपालीको रहेन, यो देश दुर्गा माताको रहेन, यो देश पशुपतिनाथको रहेन, यो देश हामी सबैको रहेन। त्यसकारण अब यो म भन्न चाहन्छु सरकारलाई, यदि तपाईँहरू समाउनुहुन्छ भने ती व्यक्तिहरूलाई समाउनुहोस् जसले देश डुबाएको छ, जसले देश बेचेको छ, जसले देश भ्रष्टाचारी गरेको छ, जसले देशलाई भोलि अर्कै देशमा मिलाउने कोसिस गरिरहेको छ, त्यसलाई समाउनुहोस्। अनि हामी तपाईँहरूलाई स्याबासी भन्छौँ र हामी तपाईँहरूको सामी हामी जहिले पनि शिर निहुराएर अगाडि बढ्छौँ। हामीलाई कुनै चाहिएको छैन, हामीलाई पद चाहिएको होइन, हामीलाई प्रधानमन्त्री पनि बन्नुपर्ने छ, कुनै नेता पनि बन्नुपर्ने छ। हामी एउटा विशुद्ध नेपाली जनता अभियन्ता हो, त्यसको लागि खबरदारी गर्न बसेका छौँ। यति भन्दा पनि फेरि पनि
हामी कुनै व्यक्तिको लागि होइन, हामीले राष्ट्रवादीहरूलाई एकजुट बनाउनको लागि सबै नेपालीहरू, पत्रकार महोदयहरू, आज सडकमा उभिँदा उभिँदै पनि हिजो 23 र 24 गते जुन जेएनजीले गरेको आन्दोलनमा यो राष्ट्रमा भ्रष्ट नेताहरूलाई, देशद्रोहीहरूलाई लखाट्नुपर्छ भन्ने मात्र होइन, हामीले सञ्चार माध्यमबाट आज हाम्रो नेपालमा विभिन्न कारणले होमवर्क गर्नु नपाएको हुँदा फेसबुक हेर्नु पाऊँ, युट्युब चलाउनु पाऊँ, हामीले होमवर्क गर्नु पाऊँ भन्ने बालकहरूलाई जसरी हत्या गर्यो, त्यो हत्याराहरूले चलाएको सरकारले आज दुर्गा प्रसाईलाई फेरि हिरासतमा राखेको महसुस गर्नु पाएँ। आज ज्यानमाराहरूलाई होइन, साँच्चैकै यो देशको लागि लड्ने व्यक्तिहरूलाई हिरासतमा राखेको हुँदा जय नेवा महाअभियानले भन्न चाहन्छौँ, हामी उपत्यकावासी मात्र होइन, 77 जिल्लामा उहाँहरूले 77 भन्नुहुन्छ भने हामी 75 जिल्लामा आन्दोलन गर्नुको लागि 6 र 7मा तयारी गरेका छौँ। प्रहरी मित्रहरू, तपाईँहरू विगतमा जेएनजीले जसरी तपाईँहरूले आत्मसमर्पण गर्नुपर्ने भयो, अब आत्मसमर्पणले नपुग्ने अवस्थामा भएको हुँदा तपाईँहरूले साँच्चैकै नेपाली जनतालाई सुरक्षा दिनुको लागि तपाईँहरू आत्मसमर्पण होइन, नेपाली जनतालाई साथ दिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यदि दुर्गा प्रसाईलाई अझै पनि यही अवस्थामा पार्छौँ भने नेपाली जनता गोली थाप्नु मात्र होइन, नेपाली जनताले गोली हान्नु पनि तयार भएको छ। यो कुरा तपाईँहरूले मध्यनजरमा राख्नुहोला। प्रहरी मित्रहरू, तपाईँहरूलाई आज यदि यही अवस्थामा तपाईँहरूले वर्दीको साँच्चैकै फोर्स देखायो भने तपाईँ हामी साथी हो, तपाईँ हामीले भन्दा नेपाल प्रहरी र नेपाली जनता एक हो भन्थे। आज राष्ट्रघातीहरूको कुरा सुनेर दुर्गा प्रसाईलाई किन समाउनु भयो? जेएनजी भाइ बहिनीहरू लाखौँ गएर भ्रष्टाचारको घर जलाउनेहरूलाई आज हिरासतमा राख्ने, 78जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने, तपाईँहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसको के खाइदिएको छ? दुर्गा प्रसाईले के खाइदिएको छ? नेपाली जनताले के खाएको छ? त्यो जेएनजी भाइ बहिनीहरूले के खाएका छन्? आज 78जना मध्ये 45 जनाको जिम्मा लिने रे 23 जना चाहिँ के विदेशी मारेका हुन्? ए सुशीला आमा, तपाईँ बच्चाहरूको पीडा बुझ्नु पर्ने हो। तपाईँले याद गर्नुहोस्, बच्चाको माया आमालाई मात्रै थाहा हुन्छ, तर तपाईँहरूले बच्चा बिर्सिनु भयो हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यही भएर यसको घोर विरोध गर्नुको लागि हाम्रो साथीहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। जय नेवा महाअभियानको पूर्ण साथ समर्थन छ भन्दै बिदा हुन्छु। जय नेवा, जय राष्ट्रवाद।
यो आवाज दुर्गा प्रसाईको मात्रै होइन। दुर्गा प्रसाई एक व्यक्ति थुनेर राख्नु भएको छ, तर दुर्गा प्रसाईको आवाज थुन्न सक्नुहुन्न तपाईँहरूले। दुर्गा प्रसाई नेपालको प्रत्येक घर घरमा दुर्गा प्रसाईको आवाज निक्लिन्छ, आजको दिनमा पनि भोलिको दिनमा पनि। दुर्गा प्रसाईले कुनै पनि अराजक गर्यो भन्नेहरूको लागि दुर्गा प्रसाईले कुनै पनि अराजक गरेको होइन। आफ्नो राष्ट्र चाहनु, देश चाहनु, देश बचाउँछु भन्नु, विदेशी हस्तक्षेपबाट नेपाल बिग्रियो नेपाल बचाउँछु भन्नु चाहिँ दुर्गा प्रसाईको अराजक होइन भनेर भन्न चाहन्छु। जो जतिले दुर्गा प्रसाईले अराजक गर्यो भनेर आएर हिरासतमा लगेर थुन्नु भएको छ, भोलि ती व्यक्तिहरू तपाईँहरू माथि नै हस्तक्षेप गर्न आइपुग्छन्, म लेखेर दिन्छु। र दुर्गा प्रसाईलाई तत्काल रिहाईको माग गर्छौँ। हामी नेपाल बनेको हेर्न चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली जनता खुसी भएको हेर्न चाहन्छौँ। आज हामी विभिन्न पार्टीले तथा नाम लुसिएका नेपाल हेर्न चाहन्नौँ। जबकि एउटा एरिया, सीमित एरियामा चाहिँ कुरेर बसेका छन्। एरिया भनेका कुत्तेका होता है, शेरका नै। बुझ्नु भएको छ नि, एरिया कुकुरको हुन्छ, शेरको हुँदैन। हामी त्यो शेरको आस्था बोकेर हिँडेको मान्छे हौँ। हामी नेपालभरि शेरले नै कब्जा गरेर बस्छौँ पनि भनेर भन्न चाहन्छु। साथै सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी, दाजुभाइ र विशेष गरी हाम्रा जेन्जी भाइ बहिनीहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भने, सबैभन्दा पहिला हामीले नेपाल बचाउँ, विदेशी हस्तक्षेप रोकौँ। र नेपाल नै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ, न हामी नेपाली रहन्छौँ। भोलिका दिनमा नेपाल नै नरह्यो भने तपाईँको गोजीको नेपाली नागरिकताले केही पनि गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला नेपाल बचाउनको लागि सडकमा आउनुहोस्, हाते मालो गर्नुहोस्, सबैजना एकतामा जुट्नुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने, जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ। जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरू नै एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछन् मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा। यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो होइन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न भन्दै बिदा हुन चाहन्छु।
राष्ट्रपतिको निजी निवास पनि जल्ने, राष्ट्रपति कार्यालय पनि जल्ने, राष्ट्रपतिलाई सेनाले लुकाउनु पर्ने, लुकाएर राख्नुपर्ने, दलका नेताहरूलाई लुकाएर हेलिकप्टरबाट काठमाडौँ जस्तो ठाउँमा, यो कुनै रोल्पा रुकुम त होइन, यो काठमाडौँ जस्तो ठाउँमा राज्यका सुरक्षा अङ्गका हवाई साधनमा हालेर उनीहरूलाई लुकाउनु पर्ने त्यो स्थिति कसले निर्माण गर्यो? ती बालबच्चाहरू जो स्कुलको ड्रेसमा आएका थिए, शान्तिपूर्ण विरोधमा आएका थिए, तिनीहरूलाई त्यो विरोध गर्नका निमित्त आफ्नो स्कुल छोडेर, कलेज छोडेर सडकमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो कुराको अहिले पनि समीक्षा भएको छैन। यस्तो राष्ट्रको सङ्कटको समयमा देशका गण्यमान्य भन्नेहरू, देशका विद्वान बुद्धिजीवी भन्नेहरू, ठान्नेहरू आफूलाई र समाजका हरेक तह र तब्काका जिम्मेवार नागरिकहरू एक ठाउँमा बसेर गम्भीर ढङ्गले यो परिस्थितिको समीक्षा गर्दै राष्ट्रलाई निकास दिनका निमित्त प्रयास गर्नुपर्ने हो नि। दर्जनौँ युवाहरूको बलिदान भयो। मैले अघि पनि भने राज्यका सम्पूर्ण अवयवहरू निष्क्रिय भए। त त्यसपछि हो नि सुशीला कार्कीको नेतृत्वमा यो सरकार बनेको। त यो सरकारले गर्नुपर्ने काम एउटा पनि गरेका छैन। यो सरकार त दुर्गा प्रसाईसँग पौठे जोडी खेल्नका निमित्त बनाएको जस्तो पो देखिँदैछ। मैले अघि पनि भने यो परिस्थिति निर्माण गर्ने तत्त्वहरूमाथि, ती तागतहरूमाथि यो सुशीला कार्कीको सरकारले कारबाही सुरु गरेको भए दुर्गा प्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन यो घोक्रो सुकाउनु पर्ने, किन ठालु बन्नुपर्ने, किन नेता चाहिँ बन्नुपर्ने? मैले 3 दशकदेखि देखिरहेको छु यो 46को आन्दोलनमा म आफै सहभागी भएको मान्छे, अहिलेसम्म आन्दोलन रोकिएका छैनन्। म कहीँ न कहीँ कुनै न कुनै आन्दोलनमा म पनि छु। के भएको यस्तो? कहिले सकिन्छ नेपालमा आन्दोलन? राष्ट्र अप्ठ्यारोमा परेको बेलामा यस्ता सरकारहरू बन्छन्। सुशीला कार्कीको जो सरकार बनेको छ, यो सरकार यो संविधान अनुकूल बनेको हो कि होइन मलाई थाहा छैन। त्यो संविधान बनाउनेहरूले भन्लान्, संविधानका व्याख्याताहरूले त्यसको व्याख्या गर्लान्। मलाई लाग्छ भदौ 23 र 24 गते जो राष्ट्रमा विध्वंस भयो, जो जेनजी युवाहरूको नाममा युवाहरूको हत्या भयो, राष्ट्रका सुरक्षा अङ्गहरूमाथि हमला भयो, राज्यका महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि सबैमा आगजनी भयो, व्यक्तिको सम्पत्तिमा आगजनी भयो र स्थिति काबुभन्दा बाहिर गएपछि बनेको सरकार हो त्यो। त्यो कसले बनायो? अस्ति दुर्गाजीले को कोले कहाँ कहाँ बसेर बनाए भनेर उहाँले एउटा भिडियो सार्वजनिक गरेकै बेलुका उहाँलाई गिरफ्तार गरियो।
बाहिर सुनिन आएको सुदन गुरुङले बनाएको भन्ने थियो। यो कति ठुलो चाहिँ राजनीतिक व्यवस्थाको 7 सालदेखि अहिलेसम्म अभ्यास गरे नेपालीहरूले। दलका नेताहरूबाट हामी त्यति वर्ष जेल बसेका छौँ, यति वर्ष सङ्घर्ष गऱ्यौँ भन्नुहुन्थ्यो। तर यो सुशीला कार्कीको सरकार त सुदन गुरुङहरूले बनाएको हो नि। खासै यस्तो देशमा सरकार बनाउनलाई त खासै गतिलो तागत त चाहिँदो रहन्छ। अहिले जसले त्यो यो सरकार बनायो भनिएको छ तिनै सुदन गुरुङले यो सरकारमाथि प्रश्न उठाइराखेका छन्, गृहमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। स्थिति असामान्य बन्दै गएको छ कि सुशीला कार्कीको सरकारले तमाम सङ्कटपूर्ण अवस्थामा गुज्रँदै गरेको देशलाई निकासको बाटोतर्फ लैजान्छन् कि भन्ने जो अपेक्षा गरिएको थियो लगभग त्यो सम्पूर्ण रूपमा समाप्त भएको छ। आज मात्रै बारामा एमालेका नेताहरू त्यहाँ जाँदाखेरि जेनजी युवाहरू र एमालेका नेताहरूबीच मुठभेड भएको छ, भिडन्त भएको छ, त्यहाँ कर्फ्यू लागेको छ भन्ने समाचारहरू आइरहेका छन्। मैले बारम्बार भनेको छु, यो संविधान र यो विधि व्यवस्था यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले लादेको हो। यो कुरा आम नेपालीहरूले, अहिलेका सचेत नेपाली युवाहरूले, जेनजीहरूले बुझेनन् भने र यो विधि र व्यवस्थाको विकल्प खोज्न तयार भएनन् भने यो देशमा कहिले पनि शान्ति हुँदैन। यो देशका सुरक्षा अङ्गहरूले कहिले पनि युद्ध र अशान्तिको दलदलमा फसेको दुनियाँलाई बचाउन पनि सक्दैनन्। मुख्य कुरा यो संविधान हो हाम्रा लागि समस्या। यसले नेपालीलाई नेपाली बनाएको छैन, यसले कसैलाई गुरुङ बनाएको छ, कसैलाई मगर बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई छेत्री बनाएको छ, कसैलाई के बनाएको छ, के के छ के के छ। त्यसो भएको हुनाले यो संविधान र यो विधि र व्यवस्था नेपालीहरूका लागि अभिशाप छ भन्ने कुरा त त्यो विगतको यो संसदवादी र तथाकथित त्यो माओवादी भन्ने अहिले त सकियो क्यारे, उनीहरूले नै सकाए, हामीले सकाएको होइन, पुष्पकमल दाहालहरूले नै सकाउनु भयो, माओवादी भन्ने उहाँहरूले नै राज मान्नुभयो अहिले। त एक दशकसम्म युद्ध बेहोर्नु परेको देश हो नि यो, यही विधि र व्यवस्था माध्यम भएको हो नि त्यो कुरा। त उहाँहरूले सफेद झुट बोल्नुभयो र यही व्यवस्थामा आएर पुष्पकमल दाहालहरूले खाइराख्नु भएको छ। अहिले लोकतन्त्रको बडा गजबको व्याख्याता पुष्पकमल दाहालजीहरू, बाबुरामजीहरू बन्नु भएको छ। कुनै बेलामा यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसदीय व्यवस्था भनेर युद्धमा जानुभएको थियो उहाँहरू। त्यसो भए हुनाले यस्तो सफेद झुट बोल्ने, आफ्नो राष्ट्र र जनताप्रति गद्दारी गर्ने, हाक्काहाक्की राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने, आफ्नै देशका दाजुभाइका बिचमा लडाइँ गराएर काठमाडौँ गराएर आफू सत्ता र शक्तिमा जाने यी धुन्धुकारीहरूको अन्त्य जेनजी आन्दोलनले गरिसकेका थियो। त्यो संविधानको अन्त्य भइसकेको थियो। दुर्भाग्य हामी नेपाली अभागीहरू, यी जेनजी अहिलेको पुस्ता अभागी रहेछ, खुसी हो। जेनजी युवाहरूले खोजेको जो परिवर्तन थियो यसमा धोकाधडी भयो र देशलाई गृहयुद्धमा फसाउनका निमित्त मलाई लाग्छ सुशीला कार्कीको सरकार मतियार बन्ने खतरा हामीले देखेका छौँ। त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई थुनेर अथवा दुर्गा प्रसाईलाई नियन्त्रणमा राखेर उसलाई मुद्दा लगाएर मुलुक शान्तिको बाटोमा, प्रगतिको बाटोमा अथवा यो तथाकथित चुनाव चाहिँ सजिलै ढङ्गले गर्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने तपाईँहरू अत्यन्तै कमजोर विवेक र विचार बोकेर बाँचिराख्नु भएको छ। म तपाईँहरूको त्यो विवेक र विचारप्रति म दया लाग्छ मलाई, योभन्दा बढी मैले भन्न आवश्यक ठानिनँ। दुर्गा प्रसाईको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन, कुनै पनि हिंसा अब नेपालीका लागि सही हुँदैन। शान्तिपूर्ण आन्दोलनमा आम नेपालीहरूले सडकमा आएर समर्थन जनाएर आन्दोलित हुनु आवश्यक छ भन्ने लाग्छ र व्यक्तिगत रूपमा मेरो त्यो आन्दोलनप्रति समर्थन छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।